नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँलाई फोहोरमुक्त सहर बनाउने जुन अभियानको सुरुवात गर्नुभएको थियो, यसले तीव्रता लिएको छ। त्यति मात्र होइन, रत्नपार्क क्षेत्रलाई धुलो मुक्त सडक बनाउने अभियान पनि यतिखेर जारी छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले ब्रुमर समेत प्रयोग गरेको छ। बिहान बेलुका सरसफाइमा महानगरपालिका तीव्रताका साथ अगाडि बढिरहेको छ। लागौँ दृश्य कथातर्फ। दर्शकवृन्द, मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा खटिएका मतदान अधिकृत एवं सहायक अधिकृतहरूका लागि विशेष प्रशिक्षण सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन शान्तिपूर्ण र सुरक्षित रूपमा सम्पन्न गराउने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँ जिल्लाका सम्पूर्ण मतदान केन्द्रहरूमा खटाइने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई प्रशिक्षणका लागि बुधबार आयोजना गरिएको कार्यक्रममा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
र निर्वाचन गराउने सिलसिलामा 320 मतदान स्थलहरूमध्ये 141 मतदान स्थलहरू जिल्ला सुरक्षा समितिले संवेदनशील रूपमा राखेको छ। बाँकी 179 मतदान स्थलहरू सामान्य छन्। यसरी हेर्दा कुनै पनि मतदान स्थलमा न्यूनतम 8 जनादेखि अधिकतम 26 जना सुरक्षाकर्मीहरू तपाईँको वरिपरि रहनुहुन्छ।
प्रशिक्षण कार्यक्रममा बोल्दै काठमाडौँ जिल्लाका मुख्य निर्वाचन अधिकृत रमेश राज पोखरेलले निर्वाचनका समय आइपर्ने समस्यालाई मध्यनजर गर्दै सबैले तयारी अवस्थामा रहेर काम गर्न निर्देशन दिनुभएको थियो।
यहाँहरूलाई जुन अपेक्षाका साथ नियुक्ति दिएको छ त्यो नियुक्ति सफलतापूर्वक आफ्नो जिम्मेवारीका निर्वाह गर्न सक्नुहोस्।
निर्वाचन सहज र व्यवस्थित तरिकाले सम्पन्न गर्न कसरी काम गर्नुपर्छ भन्ने विषयमा निर्वाचन अधिकृतहरूले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई प्रशिक्षण दिनुभएको थियो।
मतदान केन्द्रमा कहिलेकाहीँ केही खालका समस्या उत्पन्न हुन सक्छन् अथवा कुनै कार्यविधिका विषयमा केही समस्या यहाँहरू समक्ष आउन सक्छन्। ती विषयहरूलाई यहाँहरूले धेरै आफ्ना अनुभवबाट खारिएका अनुभवले पनि यहाँहरूलाई त्यो समस्या समाधान गर्न सक्षम बनाउनेछ। र यदि कुनै त्यस्ता खालका कुनै समस्या आइहाल्यो भने पनि यहाँहरूलाई हामी त्यसको ब्याकअपमा चाहिँ हामी जुनसुकै बेला पनि यहाँहरूको समस्या समाधान गर्न हामी तयार अवस्थामा बसिराखेका छौँ।
सबैभन्दा पहिले यहाँहरूले केही व्यक्तित्वहरूसँग समन्वय गर्नु जरुरी छ। पहिलो, हामीसँग खटिएका कर्मचारीहरूसँगको समन्वय जरुरी छ। त्यसपछि हामीसँग हाम्रो सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मीहरूसँगको समन्वय गर्नुपर्नेछ।
प्रशिक्षणका क्रममा मतदान अधिकृतका साथै सहायक अधिकृतहरूले मतदान प्रक्रिया र व्यवस्थापनका विषयमा जिज्ञासा समेत राख्नु भएको थियो।
मतदान स्थल 100 स्क्वायर मिटरको मतदान स्थलमा सुरक्षाकर्मी, कर्मचारी र स्वयंसेविका गर्दा 30 जना 35 जना मान्छे बस्नुपर्ने हुन्छ। 100 स्क्वायर मिटरको एरियामा 35 जना मान्छे बस्ने र 9वटा टेबल कुर्सीहरू बस्नुपर्छ। त्यो स्पेस कहाँबाट लिएर आउने, कसरी गर्ने, म्यानेज गर्ने समस्या त हो, तर यसरी म्यानेज गर्नुहोस् भन्ने निर्देशन सरहरूबाट पाउन सकिएन।
मतदान भएको बेलामा कुनै पनि समयमा सम्पर्क राख्नुपर्ने हुन्छ, विभिन्न कुराहरू सोध्न, आधिकारिक कुराहरू हामी सोध्नुपर्ने हुन्छ। त्यो बेलामा स्पष्ट निर्देशन दिने व्यक्ति चाहियो हामीलाई।
एउटा हरियो मतपत्र लिएर प्रतिनिधिसभामा हाल्यो, तर म अरूमा हाल्दैन भन्यो भने के गर्ने?
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य छनौटका लागि पहिलो चरण अन्तर्गत 32वटा जिल्लामा गत 10 गते निर्वाचन सम्पन्न भइसकेको छ भने बाँकी जिल्लाहरूमा दोस्रो चरण अन्तर्गत 21 गते निर्वाचन हुनेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरू यतिखेर निर्माणले गति लिएको छ, जसका कारण सडक सङ्केत चिन्हहरू मेटिएका छन्। अहिले ती सङ्केतहरू राख्नका लागि काम तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यो दृश्य काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 स्थित त्रिपुरेश्वर चोकको हो, जहाँ जेब्रा क्रसिङ नभएकै कारण सर्वसाधारण जथाभावी स्थानबाट बाटो काटिरहेको देखिन्छ। अधिकांश सडकमा कालोपत्रे भएर पनि समयमा जेब्रा क्रसिङ नबन्नु र पहिले नै बनेका स्थानहरूमा समेत मेटिएर जानुले बाटो काट्ने समयमा सर्वसाधारण अन्यलमा पर्ने गरेका छन्। यस्ता गतिविधिले सडक दुर्घटना बढाइरहेको त छ नै, सडकमा सर्वसाधारणले पालना गर्नुपर्ने अनुशासन पनि दिन प्रतिदिन खस्किँदै गइरहेको छ। सडकमा भएका डिमार्क लाइन मेटिनाले सवारी चालकलाई समेत निकै सकस थपिएको छ। महानगर क्षेत्रमा मात्र अहिले लेन अनुशासन पालना नगर्नाले दैनिक करिब 400 सवारी चालक कारबाहीमा पर्ने गरेका छन्। उपत्यका ट्राफिक प्रहरी महाशाखाले लेन अनुशासन कायम राख्नका लागि केही समय अघिसम्म डिभाइडर राखेको थियो, तर डिभाइडरले सडक दुर्घटना बढाएका कारण अहिले डिभाइडर हटाइएको उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता उमेश रञ्जितकार बताउनुहुन्छ।
अनि डिभाइडर चाहिँ कस्तो हुन्छ भने अब त्यो एउटा कङ्क्रिटको बन्ने भएको हुनाले चाहिँ त्यसमा चाहिँ ठोकिएपछि चाहिँ ठोकिएर दुर्घटना हुने सम्भावना बढी हुने र ठोकिन साथै चाहिँ अब गम्भीर घाइते या मृत्यु हुन सक्ने सम्भावना भएकोले सकभर चाहिँ हामीले चाहिँ डिभाइडरलाई त्यति चाहिँ प्राथमिकता चाहिँ दिँदैनौँ। र डिभाइडरले एउटा खास चाहिँ सडक पनि त्यसले चाहिँ कन्ज्युम गर्ने हुनाले त्यसले चाहिँ हामीलाई चाहिँ ट्राफिक व्यवस्थापन सहज त हुन्छ, तर चाहिँ त्यसले दुर्घटना निम्त्याउने र चाहिँ सडकको मात्रा चाहिँ कम गर्ने हुनाले हामी त्यति चाहिँ डिभाइडरहरू चाहिँ राख्ने पक्षमा चाहिँ हामी छैनौँ।
हाल उपत्यकाका अधिकांश सडकमा जेब्रा क्रसिङ छैनन्। भएका स्थानहरूमा समेत विविध कारणले त्यति उपयोगी भएको पाइँदैन। जेब्रा क्रसिङ मेटिएका तथा भर्खरै सडक विस्तार भएका स्थानहरूमा समेत जेब्रा क्रसिङ निर्माणको काम अघि बढाइसकिएको सडक विभागको भनाइरहेको छ।
अहिले भर्खरै पनि थापाथलीमा 400 मिटरमा सेन्टर लाइन मार्किङ हामीले गरिरहेका छौँ। हजुर, भर्खर नयाँ पिच 400 मिटर गरियो र त्यसमा सेन्टर लाइनको मार्किङ गरिएको छ। र अब यो जेब्रा क्रसिङहरू पेन्टिङ गर्ने, सेन्टर लाइन मार्किङहरू गर्ने काम अब हामी निर्देशन भइसकेको छ। हाम्रा संयन्त्रले तिनमा काम गर्छन्।
यता जेब्रा क्रसिङ नभएका कारण जोखिम मोलेर बाटो काट्न बाध्य हुनु परेको सर्वसाधारणको गुनासो रहेको छ।
म पनि अहिले यो जेब्रा क्रसिङ कहाँनेरिबाट गर्ने हो यो पत्ता नलगाएर हेरिराखेको थिएँ कि अगाडिबाट हो कि यहाँबाट हो, त्यो सेतो लगाएको हुन्छ नि जुन जेब्रा क्रसिङमा, त्यो चाहिँ हेरिराखेको थिएँ। अनि यहाँबाट हो कि होइन भनेर एकदम कन्फ्युज भयो मलाई चाहिँ।
हामी कहाँ चाहिँ के देखियो भने जेब्रा क्रसिङ भएको ठाउँमा पनि अब जस्तो म अहिले यहाँ क्रस गर्दैछु, उताबाट गाडी आयो भने हुत्याएर ल्याउने क्या, नरोक्ने। जेब्रा क्रसिङ भए त मान्छे क्रस गर्दाखेरि त रोक्नुपर्छ नि अथवा स्लो गर्नुपर्छ नि।
अनि जेब्रा क्रसिङ हुँदाखेरि त्यो मान्छेलाई कन्फर्म हुन्छ होइन, त्यहीँबाट काट्नुपर्छ। त्यो अलि मान्छेको लागि अलि होइन सेफ्टीको लागि अलि ठिकै नै हुन्छ त्यो।
र जहाँसम्म तपाईँ काम गर्दा गर्दै ढिलो भएको सन्दर्भमा त बेग्लै चिज हो। अब काम गरेर बेलामा नसकिदिने, त्यसपछि गएर तपाईँ चाहिँ के भन्दै चाहिँ आलटाल गरिदिने, अरू काम गर्ने जेब्रा क्रसहरूमा व्यवस्था नगरिदिने, बाटो काट्ने ठाउँमा वास्ता नगरिदिने, होइन, गाडी गुड्ने ठाउँमा मात्रै सडक हो भन्ने धारणा राख्ने, त्यो चाहिँ तपाईँको असाध्यै गैर जिम्मेवारी हो।
जेब्रा क्रसिङ नभयो भने त अब बाटो काट्नलाई कति धेरै मुस्किल पर्छ, गाडीहरूको चाप धेरै छ अहिले।
आवश्यकता काम परिरहेको हुन्छ होइन, अब फुत्त जानुपर्ने हुन्छ अनि दुर्घटना हुने सम्भावना छ अनि आफ्नो ज्यानको जोखिम राखेर क्रस गर्नु परिरहेको छ अहिले।
जेब्रा क्रसिङ निर्माण गर्दा त्यसको क्षमता, वर्ग, उपयोग गर्ने तरिका, सुरक्षा जस्ता विविध कोणबाट हेरिनुपर्ने देखिन्छ। तर राजधानी सहरको अवस्थालाई निहाल्ने हो भने यी सबै कोणबाट काम भएको देखिँदैन। यसको परिणाम सर्वसाधारणले सडक पार गर्दा दुःख पाइरहेका छन् भने नियमनकारी निकायले जेब्रा क्रसिङ सङ्केत जस्ता महत्त्वपूर्ण कामको थालनी तथा सञ्चालन नगर्दा सडक पार गर्ने पैदल यात्रीहरू लामो समय सडक पार गर्नका लागि कुरेर बस्नुपर्ने अवस्था छ।
काठमाडौँ उपत्यकाको सहरमा सडकमा चाहिँ यो जेब्रा क्रसिङहरू चाहिँ अब कुनै धेरै ठाउँमा चाहिँ हुनुपर्ने ठाउँमा पनि छैन र भएको ठाउँमा पनि मेटिसकेको अवस्था छ। त्यस्तो ठाउँमा चाहिँ यात्रुहरूलाई चाहिँ बाटो काट्न चाहिँ अप्ठ्यारो भइरहेको छ। यो सडक दुर्घटनाको त्यहाँ चाहिँ धेरै डर छ, हुने डर छ। त्यसपछि चाहिँ अब ट्राफिकलाई पनि यातायात व्यवस्था सुचारू गर्नलाई चाहिँ धेरै समस्याहरू आइपरेको छ।
यसको समाधानका लागि सरोकारवाला निकायहरूले ध्यान दिनु महत्त्वपूर्ण हुन्छ भने पैदल यात्रुहरूले पनि आफ्नो ज्यानको सुरक्षाका लागि सडक अनुशासनका नियम पालना गर्नु आवश्यक छ। सहरी विकाससँगै सडक व्यवस्थापनमा काम गर्ने निकायले यात्रु मैत्री संरचना निर्माणमा विचार पुर्याउन जरुरी देखिएको छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।